उहाँले मलाई फेसबुकमा एड गर्नुभएको थियो, फेसबुकबाट चिनजान भएको हो।
ए, अनि कति समय कुराकानी भएपछि तपाईँले पैसा दिनुभयो?
लगभग 3 महिना जति कुराकानी भएपछि उहाँले मसँग पैसा माग्नुभयो 4,59,000।
4,59,000 दिनुभयो।
हजुर, 4 लाख पटक पटक गरेर।
एकैपल्टमा पठाउनु भयो कि पटक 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 गरेर? के भनेर माग्नु भएको थियो उहाँले पैसा चाहिँ?
उहाँले चाहिँ पहिला जग्गा किनिदिन्छु भनेर माग्नु भएको थियो। अनि पछि चाहिँ म सिङ्गल हो, म पनि सिङ्गल हो, तिमी पनि सिङ्गल रहेछ, अनि अब दुईजना सँगै मिलेर जग्गा किनौँ भनेर माग्नु भएको थियो मसँग।
हाम्रो बहिनीलाई एउटा प्रलोभनमा पारेर मक्ख बनाएर ऊ पनि एउटा एकल हो कि दोकल हो, अब हाम्रो बहिनी एकल थिइन्, पहिले एकल बस्दै आएकी हुन्, अनि अब दुःख गरेर खान्छु भनेर दुःख गर्न गएकी यसरी अर्कालाई खुवाइ पठाइछन्। यस्ता खालका प्रविधि ती अवस्थी जस्ता भाइले, जुन अवस्थी भन्ने मान्छेले यस्ता अरूले पनि त गरेको होला। सम्पर्कमा आएर सकेसम्म हामीले अर्को दोस्रो कुरा नगरी अब उनीहरू दुईजनाको हिसाब किताब मिल्यो भने हाम्रो टाउको दुखाइ भएन।
मैले सुरुमा पठाउँदाखेरि चाहिँ 3,40,000 पठाएको हो।
अनि त्यो पछाडि फेरि उहाँले कन्टिन्यू माग्न थाल्नुभयो?
अनि कन्टिन्यू त्यहाँदेखि पछि अनि उहाँले कन्टिन्यू माग्न थाल्नुभयो। अब उहाँले भन्नुभएको थियो म तिमीलाई आएपछि तिम्रो नाममा जग्गा गरिदिन्छु, अनि भएन हामी दुईजना सँगै हुने भनेर विश्वास दिलाउनु भएको थियो उहाँले।
त्यो उहाँको पनि मतलब डिभोर्स भएको भन्नुभएको थियो?
उहाँको चाहिँ श्रीमती खसेको हो भन्नुभएको थियो मलाई। तिमीलाई म पैसै रिटर्न दिन्छु, फागुनमा दिन्छु भन्नुभएको थियो।
जग्गा किन्ने पैसा चाहिँ कुरा चाहिँ के भयो त?
अनि जग्गा किन्ने पैसा, अब जग्गा किन्ने कुरा उहाँले त्यत्तिकै उयो गर्नुभयो। अनि त्यस पछाडि तिम्रो पैसा म रिटर्न दिन्छु फागुनमा भन्नुभएको थियो। अनि फागुनमा त्यसो भनेपछि चाहिँ अनि उहाँले उहाँ सम्पर्क पिनाउनु भयो मसँग।
ल, एउटा आइफोन र घडी पठाऊ है, एउटा आइफोन एउटा घडी पठाऊ। छैन, आएको छैन, फेरि पठाऊ, फेरि पठाऊ, फेरि पठाऊ। नम्बर आएको छैन, फेरि पठाऊ।
उहाँ चाहिँ ह्युमन राइट अफिसमा काम गर्ने भन्नुभएको थियो मलाई।
त्यो के पठाउनु भएको थियो उहाँले त्यो फोटो?
फोटो पठाउनु भएको थियो मलाई।
त्यो देखाउन त के छ?
खै अब उहाँले यही भनेर मलाई फोटो पठाउनु भएको थियो, यही भनेर म यही अफिसमा काम गर्छु भनेर फोटो पठाउनु भएको थियो मलाई उहाँले।
तपाईले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन। The number you have dialed does not exist.
नम्बरै रहेछ। human rights भनेर यो उसमा चाहिँ देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ ट्रु कलरमा, तर यो रजिस्टरै गरिएको छैन।
Please check the number and dial again. तपाईले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन। The number you have dialed.
यो ह्युमन राइट्सको कुनै संस्था होइन, यो संस्था हो भने पनि उहाँहरूको ध्यान आकर्षण होस्, किनभने यसरी उहाँले यो आइडी देखाएर एकजना चेलीलाई होइन पैसा लिएर अहिले फरार अवस्थामा हुनुहुन्छ।
मलाई त अहिले विश्वास गर्नु गलत गरेछु जस्तो लाग्छ।
त्यति छिटै विश्वास गर्नुहुन्थ्यो त एउटा फेसबुकमा भेटेको मान्छेलाई?
अब त्यतिखेर त सबै कुराले विश्वास दिलाएर विश्वास गरियो। अब अहिले विश्वास गरिएपछि अहिले घात भएपछि थाहा भयो कि विश्वास गर्न नै मेरो लागि ठुलो नै गल्ती घात भयो। अब सपना देखियो, के गर्ने, अब यस्तो हुन्छ भन्ने कुरा थाहा भएन।
भन्नु न, अहिले पछुतो लागिरहेछ।
अहिले पछुतो लागेको छ।
तपाईँको चाहिँ के डिभोर्स भएको थियो पहिला?
हजुर, मेरो डिभोर्स भएको हो।
बच्चा छ?
मेरो एउटा छोरा एउटी छोरी छ। म ओमनमा।
ओमनबाटै पैसा पठाउनु भयो तपाईँले?
हजुर, मैले ओमनबाटै पठाएको हो।
अनि
उहाँले पनि मलाई ओमनै हुँदा कन्ट्याक्ट गर्नुभयो हो, अनि मैले ओमनबाटै पठाएको हो।
तपाईँले चाहिँ साँच्चीकै माया गर्नुभएको थियो उहाँलाई?
मैले त साँचो माया गरेको थिएँ उहाँलाई।
अहिले पनि माया लाग्छ?
अब अहिले पनि लाग्छ,
लाग्छ? यत्रो 3-4 वर्ष भयो सम्पर्क नभएको र पनि लाग्छ?
र पनि लाग्छ। अब आफूले माया गरेको मान्छे त माया लागिहाल्छ नि, लाग्दैन र? लाग्छ नि। म अब उहाँलाई के भन्न चाहन्छु भने यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो पैसा रिटर्न दिनुहोस्, सम्पर्कमा आउनुहोस्। फर्स्ट अफ अल त म सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु, त्यस पछाडि मेरो पैसा रिटर्न दिनुहोस् भन्न चाहन्छु म उहाँलाई।
त्यति भए पुग्छ।
त्यति भए पुग्छ मलाई।
दोस्रो केस या दोस्रो चाहिँ नि हामीले स्टेप चालन नपरोस्, हामीले उनीहरू आएर हामीलाई पनि चाहिएन, उहाँहरू तुरुन्तका तुरुन्तै सम्पर्कमा आएर उहाँ बहिनीसँग जे सल्लाह शर्त थियो त्यो पुरा गर्नु अरे, दिनुपर्छ भने दिनु, होइन उहाँको कुनै कुरा केही थियो बा उनले चलाएको छ त्यो पनि आएर हामीसँग भन्नु पऱ्यो।
स्टेप चाल्नु नपरोस्।
तुरुन्तका तुरुन्तै उहाँ आएर हामीले अर्को कदम चाल्नु पऱ्यो भने राम्रो हुँदैन। यो जुन मान्छे भन्ने छन् यस्ता लाटालाई मार्छ, यस्ता लाटा कतिजना मरिरहेछन्, उहाँलाई माटो मुनि कहिले छोडिँदैन, हामीले छोड्दैनौँ।
ए, नछोड्ने अब तपाईँ उहाँलाई?
म त नछोड्ने अब उहाँलाई।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो गीता गिरी,
तपाईँको?
मोतीराम
ए ओके, कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ मोरङदेखि हो।
के भएको तपाईँको समस्या?
मेरो समस्या चाहिँ एकजनाले पैसा लिनुभएको थियो, अनि त्यही अब उठ्छ कि भनेर आएको हो।
कसले लिएको पैसा चाहिँ?
उहाँ चाहिँ हेमराज ओस्ती हुनुहुन्छ, उहाँ चाहिँ धनगढीको भन्नुभएको थियो मलाई चाहिँ।
कहाँको मान्छे उहाँ चाहिँ? अनि उहाँलाई कसरी चिन्नुभयो तपाईँले?
उहाँले मलाई फेसबुकमा एड गर्नुभएको थियो, फेसबुकबाट चिनजान भएको हो।
ए, अनि कति समय कुराकानी भएपछि तपाईँले पैसा दिनुभयो?
लगभग 3 महिना जति कुराकानी भएपछि उहाँले मसँग पैसा माग्नुभयो, अनि त्यसपछि पैसा उहाँलाई दिएको हो मैले।
कति दिन भयो तपाईँले पैसा चाहिँ?
मैले 4,59,000, हजुर 4,59,000 पटक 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 गरेर।
4,59,000 दिनुभयो। एकैपल्टमा पठाउनु भयो कि पटक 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 गरेर? के भनेर माग्नु भएको थियो उहाँले पैसा चाहिँ?
उहाँले चाहिँ पहिला जग्गा किनिदिन्छु भनेर माग्नु भएको थियो, अनि पछि चाहिँ म सिङ्गल हो, म पनि सिङ्गल हो, तिमी पनि सिङ्गल रहेछ, अनि अब दुईजना सँगै मिलेर जग्गा किनौँ भनेर माग्नु भएको थियो मसँग।
सुरुमा माग्दा चाहिँ त्यो बेलामा चाहिँ कति पठाउनु भयो तपाईँले सुरुमा?
सुरुमा माग्दा चाहिँ मैले सुरुमा पठाउँदाखेरि चाहिँ 3,40,000 पठाएको हो।
अनि त्यो पछाडि फेरि उहाँले कन्टिन्यू माग्न थाल्नुभयो?
अनि कन्टिन्यू त्यहाँदेखि पछि अनि उहाँले कन्टिन्यू कन्टिन्यू माग्न थाल्नुभयो।
अनि त्यो पछाडि कति पठाउनु भयो?
त्यो पछाडि 67,000।
त्यो पनि जग्गा किन्नकै लागि थियो अथवा अरू केही दुःख देखाउनुहुन्थ्यो उहाँले?
त्यो होइन, अरू केही दुःख देखाउनु भएको थिएन, त्यही जग्गाकै लागि भनेर, जग्गाकै लागि भनेर माग्नु भएको थियो।
जग्गाकै लागि भनेर। त्यो पछाडि पनि फेरि पठाउनु भयो पैसा?
अनि त्यो पछाडि पनि फेरि पठाएको थियो, 51,000 पठाएको त्यहाँ पछाडि।
कति पठाउनु भयो? 51,000 पैसा पठाउनु भयो।
हजुर।
अरू पनि पठाउनु भयो?
अनि त्यहाँदेखि पनि पछि पछि मलाई उहाँले बारम्बार पैसा मागिरहनुहुन्थ्यो, मेरो स्यालेरी आउने बेला भएपछि उहाँले बारम्बार मागिरहनुहुन्थ्यो, अनि त्यस पछाडि चाहिँ मैले दिएन।
जम्मा 3 पल्ट मात्रै पठाउनु भयो तपाईँले। त्यो पठाएको प्रमाण छ तपाईँसँग होइन?
हजुर, अब जम्मा 3 पल्ट सबै छप्परमा छ मसँग।
त्यो उसैको नाममा पठाउनु भएको छ।
उसैको नाममा पठाएको।
अनि कसरी तपाईँले फेसबुकमा बोलेको 3 महिना हुँदाखेरि नै कसरी उहाँलाई चाहिँ त्यसरी ट्रस्ट गरेर पैसा दिनुभयो त, पठाउनु भयो त?
अब उहाँले विश्वास दिलाउनु भएको थियो मलाई, त्यही भएर दिएको उहाँलाई।
विश्वास चाहिँ कसरी दिलाउनु भयो?
अब उहाँले भन्नुभएको थियो म तिमीलाई आएपछि तिम्रो नाममा जग्गा गरिदिन्छु, अनि भएन हामी दुईजना सँगै हुने भनेर विश्वास दिलाउनु भएको थियो उहाँले।
कि उहाँको पनि मतलब डिभोर्स भएको भन्नुभएको थियो?
उहाँको चाहिँ श्रीमती खसेको हो भन्नुभएको थियो मलाई, एउटा छोरा छ, श्रीमती खसेको हो भन्नुभएको थियो।
भनेपछि तपाईँले भोलि उसँगै बिहा गर्ने भनेर एउटा सपना बोकेर पैसा दिनुभयो।
हजुर, उसँगै अब गर्ने नै भनेर सपना बोकेरै दिएको हो।
अनि तपाईँ भेट्दै नभेटेको, चिन्दै नचिनेको मान्छे जम्मा फेसबुकमा 3 महिना बोलेको आधारमा कसरी सपना देख्नुभयो त त्यो चाहिँ?
अब उहाँले विश्वास दिलाउनु भएको थियो, भेट गर्ने, भोलि सँगै हुने, अब सँगै उयो गर्ने भन्नुभएको थियो उहाँले, त्यही भएर हो।
अनि पैसा दिएपछि कहिलेदेखि चाहिँ फेरि तपाईँहरूको सम्बन्ध बिग्रियो त?
त्यहाँपछि उहाँले मलाई फागुनमा पैसा दिन्छु भन्नुभएको थियो, फेरि पछि भन्नुभयो तिमीलाई म पैसै रिटर्न दिन्छु, फागुनमा दिन्छु भन्नुभएको थियो।
जग्गा किन्ने पैसा चाहिँ कुरा चाहिँ के भयो त?
अनि जग्गा किन्ने पैसा, अब जग्गा किन्ने कुरा उहाँले त्यत्तिकै उयो गर्नुभयो, अनि त्यस पछाडि तिम्रो पैसा म रिटर्न दिन्छु फागुनमा भन्नुभएको थियो। अनि फागुनमा त्यसो भनेपछि चाहिँ अनि उहाँले उहाँ सम्पर्क पिनाउनु भयो मसँग।
ए, फागुनमा भनेको कति सालको फागुनमा?
लगभग 3 वर्ष भयो।
3 वर्ष अगाडि।
हजुर, 3 वर्ष अगाडि।
त्यो बेलासम्म सम्पर्कमै हुनुहुन्थ्यो?
त्यतिखेरसम्म सम्पर्कमै हुनुहुन्थ्यो। अनि अब जब दिने टाइम आयो अनि त्यस पछाडि चाहिँ उहाँ सबै ठाउँमा ब्लक गरेर जानुभयो।
सबै ठाउँमा ब्लकै गरेर जानुभयो।
सबै ठाउँमा ब्लक गरेर जानु।
अनि त्यो ब्लक गरिसकिसकेपछि तपाईँले उहाँलाई फोन गर्ने अथवा अरू कुनै वेबाट चाहिँ सम्पर्कमा ल्याउने कोसिस गर्नुभयो कि गर्नु भएन?
मैले गरेँ, साथीको थ्रोबाट गरेँ, अब कन्ट्याक्टमा आउनुहुन्छ कि भनेर साथीको थ्रोबाट गरेँ। अनि गर्दाखेरि अब उहाँ साथीहरूकोबाट गर्दाखेरि पनि उहाँको कन्ट्याक्ट लागेन, कन्ट्याक्ट भएन उहाँसँग, कन्ट्याक्टमा आउनु भएन, कन्ट्याक्टमै आउनु भएन।
कन्ट्याक्टमै आउनु भएन है। लास्टचोटि चाहिँ उहाँले के भनेर कुरा गर्नुभएको थियो तपाईँसँग?
लास्टचोटि चाहिँ उहाँले भन्नुभएको थियो मलाई आइफोन र घडी पठाइदेऊ भन्नुभएको थियो।
त्यो के मतलब म्यासेज लेख्नु भएको थियो कि भोइस रेकर्ड?
भोइस गर्नुभएको थियो वाट्सएपमा।
त्यो छ, सुनाउनु त हामीलाई।
छ,
के छ हालखबर, के छ खबर? आराम आनन्दै छ? ज्वरो सोरो सन्चो भयो? अँ भन न, भन भन। ल ल ल, एउटा आइफोन र घडी पठाऊ है, एउटा आइफोन एउटा घडी पठाऊ। छैन छैन, आएको छैन, फेरि पठाऊ, फेरि पठाऊ, फेरि पठाऊ। नम्बर आएको छैन, फेरि पठाऊ।
अनि यो त उहाँले, अनि तपाईँले चाहिँ के भन्नुभएको थियो र उहाँले नम्बर आएको छैन भनेर भनिराख्नु भएको छ नि त?
मैले मेरो अर्को नम्बर माग्नु भएको थियो उहाँले चाहिँ, अनि मैले चाहिँ अनि नम्बर नपठाएको उहाँलाई।
अनि तपाईँसँग त उहाँले त नर्मल कुराकानी गर्नुभएको छ नि त, मतलब एउटा तपाईँले भनेको जस्तो होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको अथवा चाहिँ श्रीमान श्रीमती टाइपको कुरा गर्नुभएको छैन त। उहाँले त के छ हालखबर, सन्चै छौ यस्तो भनेर कुरा गरिराख्नु भएको छ त, फर्मल कुरा गर्नुभएको छ त।
उहाँले पहिला त्यसो भन्नुभएको थियो, पछि चाहिँ अनि उयो गर्नुभएको। यो पहिलाको मेसेज होइन, उहाँको चाहिँ उहाँले चाहिँ उहाँले गरेको 24 घन्टाभित्रमा डिलिट हुने बनाउनु भएको थियो। यो चाहिँ पछि लास्टको मेसेजहरू हो, यो लास्टमा गरेको मेसेजहरू हो।
लास्टमा गरेको म्यासेज चाहिँ हो।
पहिलाको मेसेज चाहिँ उहाँले गरेको 24 घन्टामा डिलिट हुने गर्छ।
उहाँ चाहिँ केमा काम गर्ने मान्छे हो उहाँ खास?
उहाँ चाहिँ ह्युमन राइट अफिसमा काम गर्ने भन्नुभएको थियो मलाई।
त्यो के पठाउनु भएको थियो उहाँले त्यो फोटोको देखाउनु त के छ?
फोटो पठाउनु भएको थियो मलाई।
ए यो त ह्युमन राइट्स हो नि त, ह्युमन राइट्सको उहाँको नाम हेमराज अवस्थी रहेछ होइन, आइडी कार्ड रहेछ, चेयरम्यान भनेर छ त यो त। अनि उहाँ ह्युमन राइट्समा काम गर्ने मान्छेले अनि तपाईँको यसरी पैसा खाएर भाग्नुहुन्छ त?
खै अब उहाँले यही भनेर मलाई फोटो पठाउनु भएको थियो, यही भनेर म यही अफिसमा काम गर्छु भनेर फोटो पठाउनु भएको थियो मलाई उहाँले।
अनि तपाईँले विश्वास गर्नुभयो है?
अनि मैले त्यस पछाडि उहाँलाई विश्वास गरेँ।
ओके, यो उहाँले पठाएको यो हेमराज अवस्थीको चाहिँ यो ह्युमन राइट्सको आइडी कार्ड रहेको छ होइन, कार्ड नम्बर 39 भनेर छ यो। तपाईँलाई हामीले फोटो साइडमा राखिदिएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो ह्युमन राइट्सकै मान्छेले कसरी चाहिँ यसरी ठग्यो होइन, म पनि अचम्मित परिरहेको छु। अब उहाँ ह्युमन राइट्सको हो कि होइन भनेर चाहिँ म कन्फर्म गर्नको लागि यहाँ नम्बर रहेछ, अफिसियल नम्बर, यो भैँसीपाटी ललितपुर भनेर छ। उहाँको नम्बरमै पनि कल गरौँ होइन, यो के अरे उहाँको पर्सनल नम्बर रहेछ, यसमा कल गरेँ है त मैले 98 5, यो आइडीमा भएको नम्बरमा मैले कल गर्दैछु है, सायद यो उहाँको पर्सनल नम्बर नै होला, कन्ट्याक्ट नम्बर भनेको छ। फोनै लाग्दैन रहेछ उहाँको है। यो फोन नलागेको कति भयो उहाँको?
उहाँको जब उहाँले मलाई पैसा रिटर्न गर्छु भन्नुभएको थियो, त्यो समयदेखि उहाँको दुईवटा नम्बर छ, दुईवटा नम्बरमै कल लाग्दैन।
फोनै लाग्दैन है,
हजुर।
तपाईले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन।
The number you have dialed does not exist.
नम्बरै रहेछ। human rights भनेर यो उसमा चाहिँ देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ
Please check the number and dial again.
तपाईले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन।
ट्रु कलरमा, तर यो रजिस्टरै गरिएको छैन जुन नम्बर उहाँले आइडी कार्ड use गर्नुभएको छ है।
The number you have dialed does not exist. Please check the number and dial again.
अब यो कसरी यो आइडी कार्ड उहाँले प्ले गर्नुभयो, पक्कै पनि यो आइडी हेरिसकिसकेपछि यो ह्युमन राइट्सको कुनै संस्था होइन, यो संस्था हो भने पनि उहाँहरूको ध्यान आकर्षण होस्, किनभने यसरी उहाँले यो आइडी देखाएर एकजना चेलीलाई होइन पैसा लिएर अहिले फरार अवस्थामा हुनुहुन्छ। यदि यो संस्थाको यो उहाँ आधिकारिक चेयरम्यान हो भने पनि उहाँलाई अब जति पनि संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूले कारबाहीको दायरामा ल्याउनु पर्यो र यदि होइन यो कार्डको दुरुपयोग गरिएको हो भने पनि उहाँलाई यो संस्थाले खोज्न आवश्यक छ। यो तपाईँलाई अब हामीले यो राखिदिएका छौँ होइन, तपाईँले अब हामीले यो अफिसियल नम्बरमा कल गऱ्यौँ तर यो अफिसियल नम्बरमा फोन लागेको छैन है, नम्बरै रजिस्टर छैन भनेर भनेको छ। अब संस्था मात्रै दर्ता भएर चाहिँ हुन्छ नि तपाईँको पछि फेरि यो कोल्याप्स भएको हो कि अथवा अहिले पनि चलिरहेको छ कि मलाई थाहा छैन। कसैलाई इन्फर्मेसन छ भने चाहिँ प्लिज है यो भिडियो हेर्नेले जानकारी दिनुहोला र एउटा चेलीलाई जसरी ठगिनु हुनुभएको छ उहाँलाई त्यहाँबाट निस्किनको लागि सहयोग पनि गर्नुहोस्, साथै फेरि अरू चेली नठगिउन् भन्नको लागि पनि तपाईँलाई यो संस्थाको बारेमा केही जानकारी छ भने चाहिँ प्लिज हामीलाई इन्फर्मेसन दिनुहोला। यो चाहिँ उहाँको यो एड्रेस चाहिँ भैँसेपाटी भनेर छ होइन, अनि उहाँको नागरिकता चाहिँ यो डोटीबाट निकालिएको छ है, हेमराज अवस्थीको नागरिकता चाहिँ यो सिटिजनसिप नम्बर पनि छ र यो डोटीबाट निकालिएको भनेर भनेको छ। तपाईँले चाहिँ अब जसरी विश्वास गरेर एउटा पैसा दिनुभयो होइन, आज अब फसेर अब 2-3 वर्षदेखि सम्पर्कविहीन छ भनेर भन्नुभएको छ होइन, के लाग्छ अहिले आएर चाहिँ मैले विश्वास गर्नु गलत गरेँ जस्तो लाग्छ कि अथवा सही नै गरेँ जस्तो लाग्छ कि के लाग्छ अहिले चाहिँ?
हजुर। मलाई त अहिले विश्वास गर्नु गलत गरेछु जस्तो लाग्छ।
त्यति छिटै विश्वास गर्नुहुन्थ्यो त एउटा फेसबुकमा भेटेको मान्छेलाई?
अब त्यतिखेर त सबै कुराले विश्वास दिलाएर विश्वास गरियो। अब अहिले विश्वास गरेपछि अहिले घात भएपछि थाहा भयो कि विश्वास गर्न नै मेरो लागि ठुलो नै गल्ती घात भयो।
कोही मान्छेसँग भेट्दै नभेटिकन, बोल्दै नबोलिकन तपाईँले उहाँले भन्नुभयो अरे ल तपाईँले भनेको जस्तो बिहेको सपना देखायो भनेर, तर त्यो देख्नु नै पनि त तपाईँको गलत हो नि त होइन र? होइन, भेट्दै नभेटी होइन, मान्छे को हो चिन्दै नचिनी ए मान्छेसँग बिहे गर्छु भनेर एक्कासी सपना देखिन्छ त भन्नु न?
हजुर। अब सपना देखियो, के गर्ने, अब यस्तो हुन्छ भन्ने कुरा थाहा भएन, अहिले पछुतो लागेको छ।
अहिले पछुतो लागिरहेछ। तपाईँको चाहिँ के डिभोर्स भएको थियो पहिला?
हजुर, मेरो डिभोर्स भएको हो।
बच्चा छ?
मेरो एउटा छोरा एउटी छोरी छ।
कति वर्षको?
मेरो छोरी अहिले 24 वर्षको, छोरा 20 वर्षको।
तपाईँ कुन देशमा पो हुनुहुन्थ्यो अरे?
म ओमनमा।
ओमनबाटै पैसा पठाउनु भयो तपाईँले?
हजुर, मैले ओमनबाटै पठाएको हो।
अनि
उहाँले पनि मलाई ओमनै हुँदा कन्ट्याक्ट गर्नुभयो हो, अनि मैले ओमनबाटै पठाएको हो।
कति कमाइ हुन्थ्यो ओमनमा?
मेरो त्यतिखेर त खासै थिएन, त्यस्तै नेपालको 20, 25, 30 हजार हुन्थ्यो।
30,000 स्यालेरी हुँदाखेरि यत्रो यत्रो पैसा कसरी पठाउनु भयो त अनि? 3 लाख 4 लाख?
अब जम्मा गर्दै गर्दै राखिन्थ्यो एकैचोटि पठाउने भनेर, अनि त्यस पछाडि अब जम्मा गरिरहेको थियो, उहाँले भन्नुभयो, त्यही भएर पठाएको हो।
ए अहिले त्यो पछुतो भइरहेको छ।
अहिले एकदम पछुतो भएको छ।
त्यति दुःख गरेर कमाएको पैसा होइन?
हो नि, अब बिहान उठे 6 बजीदेखि उठेबाट बेलुका 2-3 बजीसम्म दुःख गरेर पठाएको हो। अलिअलि गर्दै 1 रुपियाँ 2 रुपियाँ गर्दै जम्मा गरेर पठाएको हो।
त्यो पैसा यसरी उसले खाइदेला भनेर सोच्नु पनि भएको थिएन होला।
मैले सोचेकै थिएन यस्तो गर्ला, यस्तो यस्तो घात गर्ला भनेर सोचेकै थिएन।
कसरी चाहिँ विश्वास गर्नुभयो तपाईँले? उसले भन्ने बित्तिकै कसरी विश्वास लाग्यो तपाईँलाई?
उसले भन्यो अब उसले माया जालमा फसायो मलाई। त्यो माया जालमा फसायो उसले, बिहे गर्छु अब तिमीलाई सबै कुरा उयो गर्छु, जग्गा किनिदिन्छु भनेर फसायो।
के भनेर माया अन्त?
पछि अनि अब पछि होइन तेरो पैसा रिटर्न दिन्छु भन्यो। अनि त्यस पछाडिबाट अब आउने दिने समय आएपछि उसले सबैमा कन्ट्याक्ट बिन भयो, सम्पर्क बिन भयो।
सम्पर्क बिनै भयो। तपाईँले चाहिँ साँच्चीकै माया गर्नुभएको थियो उहाँलाई?
मैले त साँचो माया गरेको थिएँ उहाँलाई।
अहिले पनि माया लाग्छ?
अब अहिले पनि लाग्छ, लाग्छ
लाग्छ? यत्रो 3-4 वर्ष भयो सम्पर्क नभएको र पनि लाग्छ?
र पनि लाग्छ। अब आफूले माया गरेको मान्छे त माया लागिहाल्छ नि, लाग्दैन र? लाग्छ नि।
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ त?
म अब उहाँलाई के भन्न चाहन्छु भने यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो पैसा रिटर्न दिनुहोस्, सम्पर्कमा आउनुहोस्। फर्स्ट अफ अल त म सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु, त्यस पछाडि मेरो पैसा रिटर्न दिनुहोस् भन्न चाहन्छु म उहाँलाई।
त्यति भए पुग्छ।
त्यति भए पुग्छ मलाई।
तपाईँ दाइ हुनुहुन्छ, अब तपाईँको बहिनी ठगिएँ भन्दै आउनु भएको छ, अहिले तपाईँ एज अ गार्जेन्सको रूपमा आउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ दाइ?
अब
यसमा तपाईँको बहिनीको गल्ती थियो कि थिएन, के लाग्छ तपाईँलाई?
बहिनीले थोरै गल्ती गरिन्, अब नजानेर गरिन्। आइमाई केटाकेटी एउटा चाहिँ विदेशमा गएर जुठो भाँडो केही सामान्य परिश्रम गरेर अब यहाँको चाहिँ ठुलो मान्छे चेयरम्यान भन्ने अगस्ती हेमराजजीले, हेमराज भन्ने मान्छेले तिनलाई चाहिँ भन्ने मात्रै मान्छे भन्छु मेरो विचारमा चाहिँ। त्यस्ता चाहिँ लोभ र लालचा देखाएर म बिहा गर्छु, तँलाई घर बनाइदिन्छु, तँलाई चाहिँ नि 2-4 लाख रुपियाँ तँ हाल, 2-4 लाख अरू बाँकी म थपेर गर्छु भनेको थियो कि केही त्यति फुटेर कुरो गरेको थियो, मन लागेन बहिनीले। यदि त्यो माया गर्थ्यो भने तँलाई घर बनाइदिन्छु, तँ आउने बेलासम्म म एउटा घर बनाउँछु भन्न सक्नु पर्थ्यो उसले। त्यस्ता चाहिँ नि लाटा गाँडा चाहिँ सोझा गाउँघरका अथवा चाहिँ नि ती एउटा चाहिँ के अरे दुःख गरेर खानेको, म ठुलो मान्छे हो, म चेयरम्यान हो कुनै संस्थाको एउटा भनेर चाहिँ ललाइ फकाइ पारेर हाम्रो बहिनीलाई एउटा प्रलोभनमा पारेर मक्ख बनाएर ऊ पनि एउटा एकल हो कि दोकल हो, अब हाम्रो बहिनी एकल थिइन्, पहिले एकल बस्दै आएकी हुन्, अनि अब दुःख गरेर खान्छु भनेर दुःख गर्न गएकी यसरी अर्कालाई खुवाइ पठाइछन्। यस्ता खालका प्रविधि ती अवस्थी जस्ता भाइले, जुन अवस्थी भन्ने मान्छेले यस्ता अरूले पनि त गरेको होला। सम्पर्कमा आएर सकेसम्म हामीले अर्को दोस्रो कुरा नगरी अब उनीहरू दुईजनाको हिसाब किताब मिल्यो भने हाम्रो टाउको दुखाइ भएन, के छ लिन के छ दिन, अथवा चाहिँ उहाँहरूको जे शर्त सल्लाह छ त्यो शर्त सल्लाह पुरा गर्दा जसरी जुन पनि कुरा शर्त सल्लाह पुरा होस् भन्छु म चाहिँ। एउटा त्यो भयो। अर्को कुरा चाहिँ उहाँले त्यो यदि माया गरेको मान्छे हो भने 2-4 लाख रुपियाँ यस्ता मुला यस्ता चाहिँ मान्छेका चाहिँ सामान्य परिवारका मान्छेको चाहिँ 4 लाख रुपियाँ भनेको त उसले 2-3 वर्ष काम गरेको, 2 वर्ष काम गरेको होला त्यो पैसा खाइदिएर अनि सम्पर्कविहीन, बरु सकिनँ म तिर्न सकिनँ, चेलीबेटी साइनो के थियो अथवा चाहिँ कुन तरिकाले बोलिन्थ्यो पनि त्यो अनुसार मैले सकिनँ, अहिले यो समस्या पऱ्यो मलाई, म चाहिँ भोलि पर्सि तिर्छु, तिमी नअत्तालियौ भने त भइगयो नि। अब ऊ अर्को 2-3 वर्ष फेरि दुःख गर्थ्यो।
अब के भन्न चाहनुहुन्छ त उहाँलाई?
अब ऊ तुरुन्तको तुरुन्त जसरी हुन्छ उनीहरू मिल्नको लागि सम्पर्कमा आएर हामीले दोस्रो चाहिँ नि ऊ के भन्छ दोस्रो केस या दोस्रो चाहिँ नि हामीले स्टेप चालन नपरोस्, हामीले उनीहरू आएर हामीलाई पनि चाहिएन, उहाँहरू तुरुन्तको तुरुन्तै सम्पर्कमा आएर उहाँ बहिनीसँग जे सल्लाह शर्त थियो त्यो पुरा गर्नु पऱ्यो।
यो भिडियो त हेर्नुहुन्छ होला उहाँले। स्टेप चाल्नु नपरोस्।
दिनुपर्छ भने दिनु, होइन उहाँको कुनै कुरा केही थियो बा उनले चलाएको छ त्यो पनि आएर हामीसँग भन्नु पऱ्यो, मेरो यति दिए यता उतै केही थियो भने भन्नु पऱ्यो उहाँले। होइन भने यस्ता चाहिँ सोझा लाटाको पसिनाले उहाँले पिर्छ। तुरुन्तका तुरुन्तै उहाँ आएर हामीले अर्को कदम चाल्नु पऱ्यो भने राम्रो हुँदैन। यो जुन मान्छे भन्ने छन् यस्ता लाटाले मार्छ, यस्ता लाटा कतिजना मरिरहेछन्, उहाँलाई माटो मुनि गरी छोडिँदैन, हामीले छोड्दैनौँ।
ए नछोड्ने अब तपाईँ उहाँलाई।
म त नछोड्ने अब उहाँलाई,
केही गल्ती छ मेरो बहिनीको चाहिँ, हाम्रो मान्छेको केही गल्ती छ भने
अब पनि फेरि त्यसरी पैसा माग्यो भनेदेखि दिनुहुन्छ तपाईँ?
अब त कसैलाई पनि नदिने। अब त चिन्यो नि त मान्छेहरू।
त्योभन्दा अगाडि पनि दिनुहुन्थ्यो तपाईँले पैसा?
त्योभन्दा अगाडि त दिएको थिएन मैले कसैलाई पनि।
अनि त्यो मोबाइल र त्यो घडी पनि मागेको रहेछ नि त, त्यो चाहिँ किन नपठाएको फेरि?
त्यो त गिफ्ट माग्नु भएको थियो उहाँले, मसँग त्यतिखेर पैसा थिएन, त्यो कारणले मैले दिएन उहाँलाई, पठाइनँ मैले उहाँलाई।
गिफ्ट मागेको होला नि, अब मागेको छैन।
केही भन्नु छ उहाँलाई?
म उहाँलाई केही पनि भन्दिनँ, बस सम्पर्कमा आएर मेरो जे जति छ दिन हजुरले हिसाब किताब दिनुहोस्।
हिसाब किताब त्यो चाहिँ क्लियर हुन्छ। हामी पनि त्यही
जसरी होस् उहाँले आएर चाहिँ उहाँको चित्त बुझाउनु पऱ्यो, चित्त बुझाउनु पऱ्यो, नभए अर्को स्टेप हामी चाल्नु नपरोस्।
चित्त बुझाउनु पर्यो।
कोही चाहिँ नि सुन्दैछौँ, सुन्दाखेरि गर्दाखेरि यसो बुझ्दा केही केही कोही केही त्यस्ता परेका हुन्छन्, कोही चाहिँ भाइले चाहिँ लुटुपुटु पारेर बहिनीलाई ढुट्टो बनाइदिएका हुन्छन्, कोही भाइहरू फेरि बहिनीहरूले लुटुपुटु पार्ने यसो गर्छु त्यसो गर्छु व्यापार बन्द गर्छु या म काम गर्छु के गर्छु भन्छन्, त्यसैमा चाहिँ नि ढुट्टो बनाइन्छन्। यो प्रविधि दुइटैमा छ, सकेसम्म यो प्रविधि कसैले नगरेर राम्रो हुन्थ्यो।
ओके, हुन्छ, हामी पनि त्यही चाहन्छौँ। उहाँ जहाँ हुनुहुन्छ होइन, तपाईँ तुरुन्त सम्पर्कमा आएर उहाँको कुराहरू क्लियर गर्नुहोला, तपाईँको हिसाब किताब। र यो जुन मेन थिङ भनेको त यो आइडीको कुरा छ होइन, ह्युमन राइट्सको यो आइडीको अब मिसयुज भएको हो कि अथवा उहाँ साँच्चीकै हो कि त्यो थाहा भएन। योसँग कनेक्टेड, योसँग जानकार व्यक्तिहरूले चाहिँ उहाँलाई खोज्नको लागि सहयोग गरिदिनु होला। एउटा पीडामा परेको चेलीलाई सहयोग गरिदिनु होला, जुन मानव अधिकार भनेर उहाँहरू एउटा संस्था खोलेर लागिराख्नु भएको छ भनेपछि मानव अधिकारै यहाँ हनन भइरहेको छ, अझै यहाँनिर हुन्छ नि लुट्ने काम भइरहेको छ, ठग्ने काम भइरहेछ भनेपछि पक्कै पनि तपाईँले एक्सन लिनुहुन्छ भनेर मैले सोचेको छु होइन, विश्वास राखेको छु। र तपाईँहरूले केही इन्फर्मेसन छ भने पनि हामीलाई गोप्य रूपमा सेयर गर्नुभए पनि हुन्छ, साथै खुलेरै, किनभने तपाईँहरू एउटा त्यो संस्थामा आबद्ध कोही हुनुहुन्छ र यो विषयमा जानकार हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले प्लिज खुलेरै पनि उहाँलाई सपोर्ट गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
उनको
हुन्छ, अब के हुन्छ हामी अपडेट राख्दै गर्छौँ है त।
होइन यो जुन अगस्ती भाइ भन्ने मान्छे यही अफिसमा आएर मिल्यौँ या मिल्ने हामीलाई चाहिएन, उहाँहरूलाई खोजी गरेर हामी मिल्यौँ भन्यौँ भने हामीले टाउको दुखायो, तर यसरी पीडितलाई यो दिनभरिको पसिनामाथि
हुन्छ हवस्,
अह पाइँदैन, पाइँदैन, किनभने रगत पसिना सरेको।
होली खेल्न पाइँदैन। यो यस्ता पसिना यस्ता बोल्न नजान्नेले कसरी कमाएर कसरी खाएर, अहिले एउटा साना कुरा त भन्दा 10 भन्दा नमान्ने नबुझ्ने मान्छेले यस्तालाई फसाउन पाइन्छ त, यो राम्रो होइन नि त,
अनि तपाईँ पनि त्यसरी फस्ने होइन। तपाईँ एकपल्ट घर टुटिसकेको, घरमा बालबच्चा भइसकेको मान्छे कसैले लु बे गर्छु भन्दैमा होइन लुसु लुसु गर्दै पैसा पठाउने होइन, त्यस्तो त्यो गलत हो। आइन्दादेखि त्यस्तो प्रलोभनमा नफस्नु होला है त।
गलत हो।
हुन्छ,
हुन्छ हवस्।
ल हस् ल।
हस्, ल हस्, thank you, हस्, thank you.